भएको छ। आज तपाईँले हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ भनेर। आज हामीसँग एकदमै चर्चित गायक ईन्द्रॆनिको एकजना खम्बा छत्र शाही हुनुहुन्छ। त्यसै गरी छत्र शाहीसँगै तपाईँहरूले दुईजना एकदमै नवप्रतिभावान बहिनीहरूलाई देखिरहनु भएको छ। नविना छेउमा छ, त्यसै गरी पूजा उतापट्टि छ र यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। आज म छत्र शाहीबाटै जान चाहन्छु, यहाँबाटै जान चाहन्छु। आज तपाईँको पूजासँग दोहोरी भयो।
हो, आज हाम्रो पूजा बहिनी एकदमै स्वर पनि त्यस्तै मिठो होइन, शब्दको पनि त्यस्तै खाने हुनुहुँदो रहेछ। मैले अस्ति नै नविना बहिनीसँग पनि गाइसकेको थिएँ होइन, आज नविना बहिनीसँगै पूजा बहिनी पनि आउनुभयो।
हजुर,
एकदमै मिठो स्वर रहेछ बहिनीको, शब्द त यति यति ट्यालेन्ट हुनुहुँदो रहेछ कि यो अहिले आएका सबै ट्यालेन्ट हुनुहुन्छ, तर उहाँहरूमध्ये पनि ऊ विशेष ट्यालेन्ट अझै रहेछ भन्ने लाग्यो मलाई होइन।
त्यो शब्द फर्काउने होइन एकदमै।
नविना बहिनी एकदम, ए पूजा बहिनी यति राम्रो शब्द फर्काउनु हुँदो रहेछ होइन, एकदमै ट्यालेन्ट बहिनीलाई एकदम धन्यवाद छ होइन।
हजुर,
सङ्गीत यात्राको शुभकामना पनि छ भन्न चाहन्छु। आज गीत पनि भित्र गाएर हामी आएको एकदमै खुसी लागेको छ बहिनीहरूसँग गाउनु पाउँदा।
तपाईँले धेरैजनासँग दोहोरी गाउनुभयो कि होइन, बाल प्रतिभाहरू पनि धेरैजनासँग गाउनुभयो। त्यस पछाडि धेरैजनासँग तपाईँका दोहोरीहरू, कतिपय दोहोरीहरू तपाईँका ट्रेन्डिङमा पनि अब आइरहेका छन् होइन। खास गरी आज पूजासँग गाउँदा र नविनासँग गाउँदा के फरक पाउनुभयो तपाईँले?
एकदमै बहिनीहरूसँग गाउँदा अब कस्तो भने अब अलि ठुला चलेका कलाकारहरू अथवा भनिन्छ नि, अरू ठुला उमेर भएका मान्छेहरूसँग गाउँदा अलि त्यही प्रकारको फिल हुन्छ भने बहिनीहरूसँग गाउँदा मैले बहिनीहरूसँग बहिनीहरूकै त्यही हिसाबले गाइरहेको छु।
त्यही हिसाबले होइन।
तर उहाँहरूको यो शब्द फर्काउने तरिका यति यति मिठो छ कि एकदमै राम्रो छ। नविना बहिनी उत्तिकै अब्बल छिन् होइन, पूजा बहिनी झन् यति अब्बल हुनुहुँदो रहेछ।
हजुर,
अनि तपाईँहरू सबैको साथ सपोर्ट छ होइन बहिनीलाई अगाडि बढाउनमा। एकदमै मलाई एकदम रमाइलो फिल भएको छ बहिनीहरूसँग गाउन पाउँदा, आफन्तहरूको जस्तै फिल भएर बहिनीहरू जस्तै फिलमा हामी गएका छौँ दाजुबहिनी बनेर।
एकदमै अलिकति त्यो रुवाउने पनि बन्यो बिचमा त्यो दोहोरी होइन।
हेरिदिनु हुनेछ पक्कै एकदमै। अलि रुवाउने खालको बहिनीको पीडा, अलिकति पीडा रहेछ बहिनीको, आमा बुवाहरू नहुँदा हजुरआमा बुवा बुढो हुनुहुँदो रहेछ।
हजुर,
अलिक समस्याको गीत गाउँदा अब बहिनीसँग गाउँदा अलिकति भावुकै भयो हामी सबैजना होइन। बहिनीले पनि त्यस्तै शब्दहरू प्रायः सबैजना मान्छे अब दुःखै पाएका मान्छेहरूमै अलि त्यो क्षमता हुन्छ भन्ने कुरा मलाई पनि फिल छ, किनभने हामी पनि हिजो दुःख पाएको मान्छे हो।
एकदम। हजुर,
अलि त्यस्तै मान्छेहरूसँग बढी किनभने फिल हुन्छ। त्यस्तो पूजा बहिनीसँग चाहिँ एकदमै यति राम्रो गाउनुहुन्छ कि पूजा बहिनी। अब यो आज चाहिँ अलि बहिनीको हामी अलि भावुक भएर गाइयो, दिदीभाइ भएर गाइयो। कुनै दिन हामी एकदम रोमान्टिक दोहोरी पनि गाउनेछौँ। अब पूजा बहिनीसँग म अर्को एपिसोडमा त्यो गाउनेछु, मेरो त्यो चाहिँ इच्छा छ।
एकदमै एकदम। अब पूजा, तपाईँको एकदमै ठुलो इच्छा भनेको ईन्द्रॆनि जाने होइन, त्यस पछाडि आएर ईन्द्रॆनीमा आएर छत्र शाहीसँग नै दोहोरी गाउने भन्नुभएको थियो।
हजुर।
तपाईँले जो भन्नुभएको थियो उहाँसँग दोहोरी भयो कि, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदमै खुसी लाग्यो। मनैदेखि धन्यवाद छ हजुरलाई अनि दिपक गुरुङ दाईलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूकै कारणले म यहाँसम्म आज छत्र शाही दाईसँग गाउन पाएँ। अनि मेरो सबैभन्दा ठुलो धोको नै ईन्द्रॆनीमा गएर गीत गाउनु अनि छत्र दाईसँग गीत गाउने धोको एकदमै थियो। अनि आज त्यो सपना पुरा भयो हजुरहरूकै कारणले। हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि आजको दोहोरी एकदमै रमाइलो भयो। अनि आफ्नो पीडा, हजुर, आफ्नो पीडाहरू पनि पोख्न पाइयो।
बिचमा रोइयो पनि होइन
अनि ईन्द्रॆनीमा आएर यसरी मैले मिडियाहरूमा दोहोरी गाएको थिइनँ, यो मेरो पहिलो दोहोरी हो।
है,
सबैले हेरिदिनु होला भन्न चाहन्छु।
भनेपछि पहिलो दोहोरी नै एकदमै यादगार हुने पनि होइन।
हजुर।
तपाईँले त दोहोरीमा बाबा बनाउनु भएको छ हाम्रो छत्रजीलाई।
कृष्ण होइन, मलाई दाइ, म दादा, कृष्ण कणेल दाइ बाबा।
दाइ बनाउनु भएको छ, कृष्ण कण्डेललाई बाबा बनाउनु भएको छ है।
हजुर हजुर।
कृष्ण कण्डेलले अङ्कलले के भन्नुभयो बाबाले? अब बाबै बनाउनु भएको छ त्यही भनौँ।
अब पढ्ने व्यवस्था गरिदिन्छु भन्नुभयो। अनि त्यसै गरी हाम्रो मोहन थापा अङ्कल, हजुर, अङ्कलले पनि अब 10 क्लास पढुन्जेलसम्म 10,000 महिनाको 10,000 हालिदिन्छु भन्नुभएको, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
अमेरिकाबाट हुनुहुन्थ्यो होइन। आहा, एकदमै राम्रो
अनि कृष्ण कँडेल बुवालाई पनि बुवा भन्न पाएँ, अनि छत्र दाईलाई पनि दाई भन्न पाएँ। अनि खुसी लाग्यो।
है। ओके, तपाईँसँग म फेरि जोड्छु। नविना, अब तपाईँ पहिला ईन्द्रॆनि आउनुभयो होइन, तपाईँ पहिला ईन्द्रॆनि आउनुभयो, तपाईँ आइसके पछाडि त्यस पछाडि तपाईँले पूजालाई पनि ल्याउनुभयो कि होइन, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
हजुर। हजुर, एकदम खुसी लाग्छ। एकदम खुसी लागिरहेको छ। प्रतिभाहरूको साथीलाई पनि मैले ल्याउन पाएको छु अनि उनीहरूसँग गीत गाउन पाएको छु, एकदम खुसी लाग्छ।
खुसी हुनुहुन्छ नि होइन?
हजुर, मैले पनि दाइसँग गाएको थिएँ पहिला, एकदम मन पराइदिनु भयो दर्शकहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि पूजा पौडेललाई पनि
पहिलाको त्यो तपाईँले हाम्रो छत्रजीसँग गाउनु भएको दोहोरीमा त एकदमै धेरै राम्रो राम्रो प्रतिक्रियाहरू आएको छ। पढ्न भ्याउनु भएको थियो
कमेन्टहरू राम्रो आएको छ।
हजुर, पढेको थिएँ, एकदमै राम्रो भएको छ।
है, धेरै रुचाउनु भएको छ होइन।
हजुर।
अब फेरि अर्को दोहोरी पनि अब त्यसरी नै जमाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ भइरहेको छ होइन।
हजुर।
अनि तपाईँ आज अब दुईजनाको दोहोरी तपाईँ हेर्दै गर्दाखेरि सुन्दै गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
पूजा दिदीको चाहिँ भावुक बनाइदिए, अनि एकदमै रमाइलो आएको थियो। बिचमा त आँसु पनि आइरहेको छ।
ए रुनुभयो तपाईँ पनि?
हजुर, भावुक एकदमै एकदमै सबैजना खुसी
तपाईँको सँगै पढ्ने साथी, एउटै क्लासमा पढ्ने साथी होइन, भनेपछि धेरै खुसी हुनुहुन्छ आज है।
एकदमै।
छत्र सर, अब के गरौँ भन्दाखेरि हामी एक एक टुक्का दोहोरी त अब किन भन्दा अब यस्तो दोहोरीको अब किङ नै भन्छौँ, अब यस्तो दोहोरी गाउने यस्तो मान्छेलाई भेटाइसके पछाडि त्यसपछि नवप्रतिभाहरू साथमा हुनुहुन्छ, एक एकवटा दोहोरी सुनिएन भने त फेरि मजा आउँदैन। त्यो भएकाले गर्दाखेरि एक एकवटा चाहिँ टुक्का सुनौँ तिनैजनाको है त।
हुन्छ हुन्छ हुन्छ, एकदमै हजुरले दोहोरीको किङ भन्नुभयो।
होइन एकदमै तपाईँलाई त धेरै रुचाउनु भएको छ दर्शकहरूले।
मलाई यति धेरै ठुलो चाहिँ नफुर्काइदिनु होला, किनभने म सिक्दैछु, सुरुवातमा छु होइन। मैले धेरै अग्रजहरूको गीत गाउने शैलीहरू सिक्दै धेरैलाई पछ्याएर म गीत गाइरहेको छु। जो सबैले अलिअलि रुचाइदिनुहुन्छ होइन, तर म त्यति ठुलो गायक पनि होइन, त्यति ठुलो गाउने मान्छे पनि होइन।
छत्रसाईको माग एकदमै धेरै छ मार्केटमा।
ठिक छ, म होइन अझै सबैले माया गरिदिनुहुन्छ भन्ने बुझ्छौँ र हामी एक एक दुई दुई टुक्का गाउनेछौँ।
Okay okay
समय पनि छैन, भित्र कार्यक्रम चलिरहेको छ। आदरणीय कृष्ण गणेश दाईलाई पनि म एकदम सम्झिन चाहन्छु, विशेष गरी हाम्रो नवीना बहिनी, हाम्रो पूजा बहिनीलाई इन्द्रेणीले केही धेरै सहयोग पनि गर्नेछ भोलिको दिनमा, पढाउने पनि छ। आज त्यो कुरा पनि भएको छ। कृष्ण दाईले एकदमै त्यो व्यवस्था गर्नुहुनेछ। हामी इन्द्रेणीको सबैको साथ सपोर्ट बहिनीहरूलाई छँदैछ सदाभर, र तपाईँहरूको पनि साथ सपोर्ट उहाँहरूलाई छँदैछ। तर चाहिँ अहिले एक दुई टुक्का गीत हामी गाउँछौँ।
okay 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 okay.
थिएँ म त रुँदै मन पूजाको दर्शन पाइयो, नमिना पूजाको जेलमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, रुँदै मन पूजाको दर्शन पाइयो, नमिना पूजाको झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
ए अघि बढ्नु भरैछ पाताले भावुक भए दाजुको शब्दले झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
ए आजसम्म एक्लै नाम जपियो, आजबाट एक बहिनी थपियो, झ्यालमा पर्दछ, नहेर त्यसरी
आहा
माया सर्दछ।
माया सर्दछ। ल नवीनाको पालो।
ओके।
हे पीडा एकै सुन्दा, हे दुःख एकै सुन्दा मन रुने, को होला र पिर व्यथा नहुने, झ्यालमा
आहा
झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ,
पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, सुन्दा मन रुने, को होला र पिर व्यथा नहुने, झ्यालमा पर्दछ।
नहेर।
नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
ल एकदमै एकदमै मिठो गीत, यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले इन्द्रेणीमा पनि झ्यालमा पर्दा छ नि, यहाँले त्यसमै गाउनुभएको छ होइन?
आज यसैमा गाएका छौँ। विशेष गरी हाम्रो यो खेमसुखदेव दाई, सुमन थापा लगायतकोलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको गीत हामीले गाएका छौँ र थुप्रो सर्जकहरूका गीत गाउने गरिन्छ यहाँ। सम्पूर्ण जो जो जति सर्जकहरूका गीत गाइन्छ सबै सर्जकहरूलाई हामी सम्मान पनि गर्न चाहन्छौँ होइन। उहाँहरूकै गीत सुनेर हामी उहाँहरूकै गीतको सिकाइबाट यहाँसम्म पुगेका छौँ। र विशेष गरी हाम्रो नमिना बहिनी अनि हाम्रो पूजा बहिनीको सङ्गीतमा भविष्य उज्जवलको कामना पनि गर्छौँ, शुभकामना दिन चाहन्छौँ सङ्गीत क्षेत्रमा होइन। र बहिनीलाई आगामी दिनहरूमा हामी इन्द्रेणीबाट पनि धेरै सहयोग हुनेछ। कृष्ण दाइले भनिसक्नु भएको छ, नमिना बहिनीलाई पनि सकेपछि यहीँ राखेर उहाँहरूलाई सिकाइ अनि उहाँहरूको पढाइ सबै कुराको व्यवस्था पनि ईन्द्रेणीले गर्नेछ। हामी यही चाहन्छौँ बहिनीहरूको राम्रो स्वर छ, अझै राम्रो होस् र राम्रा शब्दहरू गाउनुहुन्छ, अझै राम्रा शब्द गाउने क्षमता होस् बहिनीहरूमा, म यही भन्न चाहन्छु।
अब भनेपछि हामीले छिट्टै पूजाको र फेरि तपाईँको अर्को दोहोरी पनि हेर्न पाउँछौँ यो अनियर भइसके पछाडि।
एकदम आजको हाम्रो दुःख मलाई त्यति कुरा थाहा थिएन। अनि बहिनीलाई अब कस्तो गाउनुहुन्छ होला सुरुमा अब त्यति याद भएन, गाउँदा गाउँदा जाँदा यति मिठो गाउनु हुँदो रहेछ कि मलाई त्यो लागेको थियो आज दिदी बहिनीको प्रसङ्ग नगरेर अरू केही रोमान्टिक प्रसङ्ग गाइदिएको भए अझै राम्रो हुने थियो भन्ने लागेको थियो।
एकदम
तर सुरुवात हो, बहिनीको आफ्नो दुःख, बहिनीको परिचय टाइपको गीत पनि भयो यो। आज ठिक छ, हामी अर्को एपिसोडमा पूजा बहिनीसँग म एकदम रमाइलो गीत गाउन मलाई एकदमै बहिनीको भविष्य धेरै उज्जवल छ।
के तपाईँ बहिनीको भविष्य उज्जवल देख्नुहुन्छ?
त अब अहिले के छ भने एउटा कुरा, अब तपाईँहरू पनि यति धेरै मिडियाहरू हुनुहुन्छ, म अनर्थ नलागोस् म त्यो पनि भन्न चाहन्छु। जबसम्म मान्छेको कला हुन्छ, जबसम्म समय छ त्यति बेलासम्म मात्रै हेरिन्छ कि एउटा कला प्रतिभालाई कि जब जब त्यो प्रतिभा अलिक पुरानो हुँदै गयो उसलाई छोडिदिन्छ कि जस्ताको तस्तै छोडिदिन्छ। त्यही भएर तपाईँहरूलाई पनि एकदम म बिन्ती आग्रह गर्न चाहन्छु, यस्ता प्रतिभाहरूलाई आज मात्रै होइन, उसको कन्टेन्ट हुन्जेल मात्रै खिच्ने होइन, उहाँलाई भोलि उहाँहरूको अवस्था नभइसके पनि हजुरहरूको साथ रहिराख्नेछ र खिचिराख्नु होला, उहाँहरूको अनुहार देखाइदिनु होला।
एकदम
जस्तो तपाईँले यसो भनिराख्दाखेरि जसरी अहिले उहाँहरू भाइरल हुनुहुन्छ, भाइरल भएर कुनै एउटा मिडियाले ल्याइराख्दाखेरि पछाडिबाट त्यो मिडियाले उहाँलाई सिन्डिकेट लगाए जस्तो पनि देखिन्छ कि अर्को मिडियालाई इन्टरभ्यू दिन नदिने, उहाँलाई सोध्नु पर्ने, सोद्धा पनि दिन नमिल्ने हो, यस्तोलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
होइन होइन, त्यो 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 यस्तो हो, सिन्डिकेट भन्दा पनि त्यो लाउन कसैले मिल्दैन प्रतिभामा, त्यो हुँदैन। तर समयवश परिस्थिति अब अहिले जस्तो नविना पूजालाई तपाईँहरूले यति धेरै खिच्न पाउनु भएको छ होइन, अब त्यो हामी पनि गर्व गर्छौँ। भोलि उनीहरू यद्यपि चलेर एकदमै बढी चलिहाल्यो भने उहाँहरूको त्यो समय पनि त्यो बेला हुँदैन। त्यो बेला कस्तो लाग्छ भने जस्तो सिन्डिकेट अहिले मैले मिडियाहरूसँग नबोल्ने भन्ने त छैन नि। मलाई कति मिडियाहरूले हजुर त बोल्दिँदै बोल्दिनुहुन्न, तपाईँले इन्द्रेणीमा सिन्डिकेट छ क्या भन्नुहुन्छ, छैन, यत्रो क्यामेराको अगाडि म बोलिरहेकै हुन्छु, तर समय हुँदैन मसँग। हामीसँग कोही बेला समय हुँदैन, हामीले दिनभरि इन्द्रेणी कार्यक्रम चलाउनुपर्छ, हप्ताका हप्ता दिनमै कार्यक्रम हुन्छ, महिनाको महिना, एक दुई दिन फुर्सद भएको दिन पनि बोर फिलिङ भइरहेको हुन्छ, कपडा धुँदा सुत्दा ठिक्क हुन्छ होइन। त्यही भएर पनि सिन्डिकेट भन्दा पनि अब प्रतिभालाई उजागर तपाईँहरूले नै गर्नुभएको छ। सबैभन्दा मिडिया नै सबैभन्दा अहिले ठुलो कुरा हो। यति धेरै बहिनीहरूको कला बाहिर ल्याइदिनु भएको छ, सबै आउनु भएको छ। अनि अर्को कुरा के छ भने अब भाइरल, अब इन्द्रेणीमा पनि भाइरललाई मात्रै खोज्ने काम छ भन्नुभएको छ। इन्द्रेणीले कहिल्यै पनि भाइरल मान्छे खोजे होइन, इन्द्रेणीले कहिले पनि प्रतिभा खोजेर गएको होइन, इन्द्रेणीलाई प्रतिभाले खोजेर आउनुहुन्छ, तपाईँहरूले ल्याइदिएर आउनुहुन्छ। हामी यसमा गर्व छौँ, किनभने यति राम्रा प्रतिभाहरू लुकेर बस्नुभन्दा त अगाडि आएकै राम्रो हो नि।
तर इन्द्रेणी आएपछि चाहिँ एकदमै अलिक भाइरल नै बनिरहेको छ नि त।
हामी यसमा एकदम यो इन्द्रेणी एउटा यस्तो थलो बनाएको छ कि अहिले जहाँ जति जे गरे पनि लास्ट पोइन्ट भनेको इन्द्रेणी भएको छ सबैको लागि। किनभने यहाँबाट एकचोटि गीत गायो भने मान्छेको सबैले अलि धेरै बढीले अनुहार देख्नुहुन्छ होइन। हुन चाहिँ तपाईँहरूको मिडियामा पनि धेरैले हेर्नुहुन्छ, मिलियनौँ भ्युज गएका हुन्छन्, गइरहेको भए पनि, तर इन्द्रेणी सबैले हेर्ने भइदिएका कारणले यहाँ आएपछि अलिकति सबैको प्रमोसन हुन्छ भन्ने कुरा हो। अनि र यहाँ आइसकेपछि दाइले पनि धेरैलाई साथ दिनुहुन्छ। पक्कै पनि म यस्तो लाग्छ कृष्ण कल्याण दाई एकदम जसले जे भने पनि मनको एकदमै सफा हुनुहुन्छ। यति धेरै बालबच्चाको अब एउटा एउटा आफ्नो आफ्नो बच्चालाई त मान्छेले राम्रोसँग राख्न सकेका हुन्न भने यति धेरै बालबच्चालाई केही उहाँले त गर्नु सक्ने त केही छैन। सबै दर्शकहरूको हात तपाईँहरूकै हात हो। सबभन्दा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, यस्ता यस्ता प्रतिभा लिएर इन्द्रेणीसम्म आइदिनुहुन्छ र यत्र प्रतिभाहरूलाई सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ। मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई धन्यवाद।
सप्रा सर, यसो कुरो सुन्दा त कृष्ण सर अलि तनाव तनावमा हुनुहुन्छ जस्तो कुरो गर्नुहुन्छ जति बेला पनि, के हो कारण त्यो चाहिँ बताइदिनु त।
अहिले यस्तो छ, अहिले हो होइन दाइले बेला बेला तर त्यस
खास गरी यस्तो अलिकति यहाँ क्वेसन अलिकति प्लस गरौँ। खास गरी अब उहाँले अनियरमा पनि भन्नुभएको छ कि कपिराइटका कुराहरू अलिकति, अब कपिराइटका कुराहरू अलिक धेरै इन्द्रेणीमाथि प्रहार गर्ने त्यस्तो चाहिँ पछिल्लो समय आइरहेको छ, यसबाट चाहिँ म चिन्तित छु भनेर चाहिँ उहाँले बारम्बार पनि भनिरहनु भएको छ कि।
हो होइन त्यो कुराहरू भइरहेछ। अब यस्तो छ, यसमा अब मैले अब नजानेको कुरा बोल्नुभन्दा तर म त के भन्न चाहन्छु भने गीत सङ्गीत भनेको सबैको कुरा हो कि यदि गीत बजारमा ननिकाल्ने हो, बजारमा अरूले गीत गाउन नपाउने हो, सुन्न नपाउने हो भने गीत किन निकाल्ने? मेरो भनाइ थियो। अब एउटा घरमा मैले एल्बम निकालेँ त मैले एल्बम किन निकाल्छु त भन्दाखेरि मेरो गीत सबैले सुनिदिउन् र सबैले गाइदिउन् भन्ने हिसाबमा मैले एल्बम निकाल्ने हो कि होइन? ल त्यो भन्नु निकालिसकेपछि कि त अब एल्बम बजारमा कसैले सुन्न नपाउने अधिकार हुन पऱ्यो कि त्यो कतै त्यस्तो त नियम छैन नि त। तर के हो भने इन्द्रेणी कृष्ण दाइले पनि के भन्नुभएको छ भने यदि गीत सङ्गीतमा एउटा नियम हुन्छ भने सबैभन्दा पहिला रोयल्टी दिने इन्द्रेणीले दिन्छ। दाइले त्यो पनि भन्नुभएको छ र इन्द्रेणीले दिन्छ भने रोयल्टी, त्यो त अहिले नियमै छैन, नियम छैन। दाइले त बेला बेलामा के भनिराख्नु भएको छ भने ल गीत सङ्गीतमा कलाकारहरू एकदमै तल पऱ्यो, सबैलाई पाउने पाएको छैन, इन्द्रेणीले त्यो दिन सक्छ नि, एकदम रोयल्टी दिन सक्छ, त्यो अधिकार पनि हो सर्जकहरूको खोज्ने अधिकार, तर नियम नै छैन नि त हाम्रो त।
न रोयल्टीको नियम छ न सिस्टम छ। त्यो सिस्टम भयो भने सबै हुन्छ र सबैले अब कोही सबैले त्यस्तो छैन, सबै सर्जकहरूले साथ दिनुहुन्छ। ईन्द्रेणीलाई साथ नदिएको भए ईन्द्रेणी यहाँ पनि पुग्ने थिएन। सर्जकहरू सबैले साथ दिनुहुन्छ, गायक गायिकाहरू सबैले साथ दिनुभएको छ र त ईन्द्रेणी यहाँ छ, सबैले साथ दिनुभएको छ। एका दुई मान्छेहरूको अब त्यो केही अब त्यो फिल हुन्छ, यदि ईन्द्रेणीले कमाएर खायो यस्तो छ भन्ने उहाँहरूलाई सोच होला, तर ईन्द्रेणीले कमाएर खाएको छैन। ईन्द्रेणी यति धेरै प्रतिभा एक दिनमा तपाईँहरूले यहाँ आएर देख्नुहुन्छ नि, दसौँजना बिरामीलाई दसौँ ईन्द्रेणीमा त्यति एक दिनमा 8-10 लाख आइरहेको छ, एक दिनमा 8-10 लाख गइरहेको छ। त्यो ईन्द्रेणीमा आउने 8-10 लाख कृष्ण कणेलको लागि आएको होइन नि त। कृष्ण कणेललाई घरमा लगेर घर बना भनेर आउँदैन ईन्द्रेणीमा। त्यो पैसा त के को लागि आउँछ भने बिरामीको लागि दिनुहोस्, दुखी पीडितको लागि दिनुहोस्, फलाना प्रत्येक व्यक्तिको नाममा आएको हुन्छ। केही व्यवस्थापनको लागि त दर्शकहरूले चाहिदिनु भएको छ। ईन्द्रेणीमा यति धेरै विज्ञापन भए पनि हामीले विज्ञापन पाएको छैनौँ, तर दर्शक श्रोताहरूले ईन्द्रेणी बचोस् भनेर व्यवस्थापनको लागि यति धेरै टिम छ हाम्रो। तपाईँको कृष्ण कणेल दाईले गरेको काम एउटा सङ्घर्ष, कृष्ण कणेल दाईले त मलाई सहयोग दिनुहोस्, ईन्द्रेणीमा आइदिनुहोस् भनेर कसैलाई पनि भन्नुहुन्न। अहिले यस्तो यस्तो अवस्था पुगिसक्यो कि यो दर्शकहरू सबै ईन्द्रेणीमा बिरामी दुखी पीडितको लागि पैसा बुझाउनेसम्म समय छैन, हामीले बुझ्नेसम्म हामीको समय त्यति हुन्छ कि एक दिनमा जब पैसा बुझाउन आएका व्यक्ति पनि केही बुझाउन नपाएर फिर्ता हुनुहुन्छ कि दुखी पीडितलाई दिन नपाएर फिर्ता हुनुहुन्छ। त्यति धेरै भयो कि नेपालका सबै मान्छेहरू जोडिने कुरा हो, हुन्छ। अब ठुलो च्यानल छ ईन्द्रेणी, स्वाभाविक सबैले हेर्नेछ। अब जब मान्छेको प्रगति हुँदैन तबसम्म पछाडि कुरा काट्ने मान्छे पनि हुँदैन होइन। जब प्रगति हुन्छ बल्ल कुरा काट्ने मान्छे हुन्छ। जब एउटा दुश्मनी नभयो भने अगाडि बढ्न सकिन्न। सबैले हो त्यो प्रतिपक्ष हुनैपर्छ, पक्ष र प्रतिपक्षमा विपक्षमा हुनैपर्छ। त्यही भएर एका दुई मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि पक्कै पनि बुझ्नुहुनेछ यो कुरा चाहिँ। यदि ईन्द्रेणीले उहाँहरूको गीत अहिले अब यस्ता सर्जक छन् कि तपाईँको सर्जकहरू नै आएर यहाँ आफै गीत गाउनुहुन्छ प्रमोसनको लागि, हाम्रो गीत ईन्द्रेणीमा बजाइदिनुहोस् गाइदिनुहोस् भन्ने सर्जक पनि हुनुहुन्छ होइन। अब एका दुई मान्छेहरूले अब त्यो गर्नुभएको छ होला। दाइ अलि तनाव, मैले भन्छु दाइलाई तनाव नलिनु, यो भइरहेको छ, सबै दर्शकहरूले मन पराइदिनु भएको छ, सर्जक दर्शकहरू हुनुहुन्छ, अब यो स्वाभाविक हो। तर सबै सर्जकहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। उहाँहरूका गीत नै यो उहाँहरूले नै गर्दाखेरि त यो भयो, उहाँहरूकै सिर्जना हामीले युज गरेका छौँ, उहाँहरूकै सिर्जनामा पनि ले गर्दाखेरि यति ठुलो ऊ भएको छ होइन।
उहाँहरूकै सिर्जनाले पनि अब होइन, तर प्लस पोइन्ट त अब ईन्द्रेणीलाई पनि भयो। त्यस पछाडि गएर अब जो सर्जक हुनुहुन्छ यहाँबाट कतिपय नचलेका गीतहरू पनि अब हुन त कतिपय भन्दा अनर्थ लाग्ला होइन, तर कतिपय गीतहरू नसुनिएका पुराना गीतहरू पनि ईन्द्रेणीको कारणले गर्दा चलेको छ होइन, त्यो त स्वीकार्नुपर्छ फेरि हामीले
स्वाभाविक हो, सबैलाई हो नि, चला छ नि यहाँ सुनाउने गरेको छ, हो स्वाभाविक हो, एकदम स्वीकार। यस्तो हो क्या त तपाईँले ल मैले तपाईँहरूलाई अहिले हामीले हाम्रो कन्टेन्ट तपाईँको छ भनेर हामीले त्यो हामीलाई पनि त यो प्लस पोइन्ट छैन, तपाईँहरूलाई छैन।
एकदम।
प्लस पोइन्ट नभयो भए हामी यहाँ उभिँदैनौँ, तपाईँ खिच्न आउनुहुन्न। त्यो छ प्लस पोइन्ट, यो दोहोरै हो नि। यसमा के छ भने तपाईँको आफ्नो आफ्नो आफूले पनि यो सबै कमाउनु, तपाईँले कमाउनको लागि मात्रै पनि त होइन। अब दर्शकहरूलाई केही कुरा देखाउने, म पनि यस्तो छु, मेरो पर्सनालिटी यस्तो, म पनि एउटा पत्रकार हुँ भन्ने चिनाउनको लागि यही कुरा होइन, सबै कुरा मिलेर गर्ने कुरा हो।
एकदम।
तर जसले जति जे गरेर सक्यो त्यो गर्नुपर्छ भन्ने कुरा। ईन्द्रेणी एउटा मनोरञ्जन मात्रै नभएर समाजसेवा पनि छ। हामीले त अलि यस्तो लाग्छ, ईन्द्रेणी जस्तै 3-4वटा प्रोग्राम अरू भइदिएको भए हामीले अझै अलि सरल हुन्थ्यो कि जस्तो लाग्छ। हामी सुत्न पाएका छैनौँ, खान पाएका छैनौँ, बाहिर कार्यक्रम कति छ, बिरामी त्यस्तै आउनुहुन्छ। एक दिन कार्यक्रम नगर्ने हो भने 10-15जना बिरामीहरूको उद्धार हुँदैन। त्यही भएर पनि हामीले कार्यक्रम गर्नै पर्ने व्यवस्था छ। ठिक छ, सबै सर्जकहरूलाई, गायक गायिका सबैलाई हामी सम्मान गर्न चाहन्छौँ र यस्ता कुरा हुँदै राख्छन्। तपाईँहरूले पनि साथ सपोर्ट दिनुहोला, सम्पूर्ण दर्शकहरूले सपोर्ट दिनुहोला, हामी गीत गाउँछौँ।
हामी अब अन्त्य अन्त्यमा छौँ। एउटा मैले हजुरलाई प्रश्न गर्न चाहेँ, तपाईँले दोहोरी च्याम्पियन भन्ने हेर्नुभयो, प्रोग्राम आइरहेछ नेपाल टेलिभिजन, अनि त्यो हेरेर कस्तो प्रतिक्रिया केही तपाईँको छ भने हामीलाई सुनाइदिनुहोस् दर्शकहरूलाई।
हेरियो सर। त्यही त समस्या छ नि सर हाम्रो ठाउँमा। मेरो प्रतिक्रियामा म व्यक्तिगत रूपमा म दोहोरी च्याम्पियनलाई कमेन्ट गर्ने खालको मान्छे त होइन, तर म एउटा कला क्षेत्रमै एउटा कला यो कलाकारै भएको कारणले होइन, सानो सिक्दै गरेको कलाकार भएको कारणले म सबैले प्रतिक्रिया दिनुभएको छ अग्रज अग्रजहरूले होइन, म उहाँको लागि त अग्रजहरूलाई, तर त्यो कुरा उहाँलाई पक्कै पनि थाहा थियो होइन। अब जस्तो कल्पना दाहाललाई नचिन्ने को होला होइन, त्यो जजहरूले, उहाँ जजहरूमा बस्नुभएको केही व्यक्तिले पनि कल्पनासँगै दोहोरी गाउनु भएको छ, धेरैचोटि गाउनु भएको छ।
उहाँ त ईन्द्रेणी आएर भाइरल हुनुभयो।
हो, ईन्द्रेणी आएर उहाँ भाइरल हुनुभयो भन्ने अब त्यहाँ भनेको उहाँहरूको प्रतिक्रिया, उहाँहरूले कसरी भन्नुभयो त्यो मैले मूल्याङ्कन गर्न सकिनँ, तर त्यो भनाइमा सरासर गलत छ त्यहाँ भन्ने म त्यो मेरो चाहिँ मन सायद त्यो हो। र उहाँलाई कसो उहाँहरूले त भन्ने ठाउँ छ नि त, हामी जस्ता पत्यो म भोलि गएँ भने छत्र शाहीलाई अब छत्र शाहीले नचिन्नु होला, सर्जकहरूले त चिन्नुहुन्न, अब अग्रजहरू हुनुहुन्छ उहाँहरूले नचिन्नु होला, तर पनि हजुरले त अब मैले यति धेरै गीत गाएको छु, एक दुईचोटि त अब उहाँ त्यहाँ जो जजहरू हुनुहुन्छ सबैजना सबैहरूसँग म रिलेसन छ, बसेका छौँ, सँगै बसेका छौँ। भोलि छत्र शाही भाइ तपाईँ त ईन्द्रॆनीमा गीत गाउने छत्र शाही हो र भन्नुभयो भने त मलाई पनि त अड फिल हुन्छ होइन, त्यो लाग्छ कल्पनाहरूलाई, त्यो लाग्यो होला सायद। त्यहाँको गर्ने कमेन्ट अहिले चाहिँ राम्रै गर्नुभएको छ होला जस्तो लाग्छ, तर पहिलो जो एपिसोड आयो त्यसमा चाहिँ उहाँहरूले गर्नुभएको कमेन्ट अलि ठुलो मान्छेले सानो मान्छेलाई हेपेको हो कि जस्तो महसुस मलाई चाहिँ फिल
उहाँहरूलाई त यस्तोसम्म भनेको थियो, तपाईँहरूलाई लोक दोहोरी कसरी गीत गाउने भन्ने कुरो त्यो पनि थाहा छैन भन्ने जस्तो कुरो गर्नुभयो।
त्यो होइन, त्यो अहिलेको सिचुएसन फरक भइसक्यो। हिजो राजु दाईको एउटा इन्टरभ्यू हेरेको थिएँ कि मैले, सिचुएसन फरक भइसक्यो नि। हिजो गाउने सर्जक र अहिले गाउने, अहिलेका बालबालिका प्रतियोगिता जस्तो हिजोको सर्जकहरूको ट्यालेन्ट छ नि त, कोही छैन नि त। त्यो पनि त ट्यालेन्ट छैन। अहिले त यो सिचुएसन गइसक्यो, भोलि यही दोहोरी पनि रहँदैन, भोलि अर्को स्टाइलको दोहोरी आउन सक्छ, तर त्यो त समयअनुसार चल्ने हो नि त। अब तपाईँको हिजो गुन्द्रीमा बसिन्थ्यो, अहिले यस्तो दोहोरी च्याम्पियन हुन्थ्यो त हुँदैन थियो नि त। हिजो गाउँमा पनि एउटा रतेउली कार्यक्रमहरू हुन्थ्यो कि, अहिले त दोहोरी च्याम्पियन हुन्छ। उहाँहरू हिजो त्यस्तै जज गरेर बस्न पाउनु भएको त हिजोका दिनमा थिएन नि त। त्यो समयले बताउन जान्ने होइन, फरक हुने हो। रहनसहनमा पनि केही परिवर्तन होला। त्यहाँ त कलाको पो सम्मान गरिन्छ त, त्यहाँ त रहनसहनको सँग सरोकार छैन। मेकअप बढी लाउनु भयो तपाईँले, मेकअप कम लाउनु भयो, टिकी लाउनु भयो, गाजल लाउनु भयो भन्न त मिलेन नि त। त्यहाँ त गीत कस्तो गाउनु भयो र कसरी गाउने हो त्यो कमेन्ट गर्न त्यहाँ चाहिँ होला।
एकदम
तर उहाँहरू अग्रज सर्जकहरू हुनुहुन्छ। यो विषयमा मैले धेरै केही बोलाइमा मेरो गल्ती भएको छ भने म सरी कान समातेर पनि भन्न चाहन्छु। तर अग्रजहरूले हामी जस्ता नयाँ प्रतिभाहरूलाई साथ दिनुपर्छ, म यो चाहन्छु।
अब जस्तै हेर्नु है, यो त्यो दोहोरी च्याम्पियनमा जाँदाखेरि नाम कमाइन्छ भन्ने भएर जानुभएको हो भने त अब यता यो ईन्द्रॆनीले त्योभन्दा धेरै चिनाएको छ। यति धेरै नाम कमाइसक्दा पनि दोहोरी च्याम्पियनमा जानैपर्छ भन्ने चाहिँ के छ? अब जस्तै यहाँ ईन्द्रॆनीमा आउनुभएको धेरैजना कलाकारहरू मैले देखिरहेको थिएँ होइन।
त्यो त तपाईँको ठिक भन्नु, त्यहाँ जानुभएको छ होइन, ठिक छ। यस्तो हो, प्रतिभाहरू अब जानु त्यहाँ स्वाभाविक हो। अब त्यहाँ कोही नै गइदिएन भने पनि त त्यो च्याम्पियन हुँदैन होइन, जानु स्वाभाविक। त्यहाँ पक्कै पनि जित्ने एउटा टिमले मात्रै हो होइन, टिम त एउटाले हो, अरू पनि। तर के हो भने त्यहाँ गएर सबैले जित्नुपर्छ भन्ने छैन। त्यो हार्नु पनि के भने, हारमा पनि के हुन्छ भन्दा कला देखाउने ठाउँ हो त्यो, कला देखाउने। अब ठिक छ, आफ्नो संस्कृति त्यहाँ पनि त एउटा संस्कृति बचेको त। अब कल्पना दाहालहरू त्यहाँ त पुरै अग्रजहरू मात्रै छन् कि, जति अनुहार लाइभ दोहोरीमा चलेका सबै त्यहाँ हुनुहुन्छ। तर उहाँहरूलाई के हो भने एउटा नामको लागि मात्रै होइन, पैसाको लागि पनि होइन, ल हामी पनि त सहभागिता जनाउँ न, यो दोहोरी क्षेत्र भनेको त सबैको लागि हो भनेर सहभागिता जनाउनु भयो होला पक्कै पनि उहाँहरूले, म त्यो लाग्छ होइन। यही भन्न चाहन्छु। मेरो यति तपाईँहरूले प्रश्न सोधिहाल्नुभयो, मैले उत्तर दिइहालेँ, तर मेरो केही उत्तरहरूमा गल्ती भएछ भने म सबै क्षमा पनि चाहन्छु। र हाम्रो त्यहाँ च्याम्पियनमा हुनुभएका सम्पूर्ण स्टेज जजहरू अग्रजहरू हुनुहुन्छ, उहाँहरू अग्रजहरूलाई